हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। र आज पनि म बिहान अहिले उठिसकेको छु। हाम्रो चाहिँ यो माछा दाहाको र हामीले कपडाहरू धुने अथवा केही गरी पानी चलाउनेको चाहिँ मुहानमा एकदमै जहिले पनि बनाउन जानु मात्रै पर्ने। आज चाहिँ म पेप्सी बोतलको फिल्टर बनाएर फिल्टर लगाइदिनु पऱ्यो भन्ने सोच बनाएको छु। आज कस्तो हुन्छ, आज बनाएको पानीले चाहिँ कस्तो हुन्छ, धेरै समय टिक्छ टिक्दैन, अब अलिक धेरै समय टिकाउने नै बनाउनु पऱ्यो भन्ने सोच गरिरहेको छु। यो बर्खाको समयमा पानी पर्छ, भोल आउँछ, भोल आएपछि पात पत्तीहरू बोकेर लिएर पाइपको मुख थन्दिहाल्छ। हामीले चाहिँ अब मुहानबाट लिएको होइन, खोलाबाट। त्यही भएर आज चाहिँ म पेप्सी बोतलको जाली बनाएर लगाइदिनु पऱ्यो। हस् त भिडियोलाई हेर्दै गर्नुहोला।
तयारी बनाइयो बोतल पल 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 सबै। ल म चाहिँ अब पानीको मुहानतिर लागेँ। घट्टे खोला। घट्टे खोला आइपुग्यो। अहिले त सँगै छ, पानी पहिरो परे पनि। यहाँ त जहिले बचिराखेको हुन्छ।
अब चाहिँ यताको पनि पारियो। अब चाहिँ यताबाट चाहिँ पानी ठुलो भएपछि यो लान्छ कि त पत्थर। पानी जाने बनाइयो। जुक्का। जङ्गल यस्तो कालो घाम लाग्यो भने त फेरि राम्रै देखिन्छ नि। अहिले कुहिरोले गर्दा चाहिँ कालो। खर्कको गोठ बनाउने डाँडा आइपुग्यो यहाँनिर। अब खर्कको लागि गोठ बनाउने, त्यहीको लागि चित्ताहरू गरिँदैछ। यहाँ त चिसो न चिसो भयो त के छिरो पत्ता परेछ त। अब हामीले चाहिँ त्यही भएर मालिङ्गोहरू ओसारिरहेको छ साथीहरूले पनि, दिउँसो दिउँसो आउँछ उहाँहरू चाहिँ। तल मालिङ्गोको चित्रा बुन अनि खर्क गोठ यहाँ बनाउने हो। खर्क गोठको शौचालय पनि नबनाइ छ चर्पी। यहाँनिर चाहिँ बाछिङले घर लगाइरहेछ। पानी आइगयो नि। बाटोमा कतै छुट्टिँदैन, त्यही मुहानमै खालि पानी चाहिँ बिग्रेर बिजोक।
पानी पनि उम्लिएछ। कस्तो नमिठो पोल्थ्यो। पोल्थ्यो।